फेरि भनौँ सर। ओके। नीलकण्ठ नगरपालिकालाई सङ्घीय सरकारको वित्तीय हस्तान्तरण अन्तर्गत 67,15,88,351 रुपियाँ चाहिँ हामीले निकासा हस्तान्तरण गरेका छौँ। र त्यसै गरेर प्रदेश सरकार तर्फबाटै नीलकण्ठ नगरपालिकालाई 10,12,17,000 रुपियाँ चाहिँ निकासा गरेका छौँ हामीले। त्यसै गरेर 2 नम्बर धुनेबेसी नगरपालिका छ। धुनेबेसी नगरपालिकालाई हामीले चाहिँ 35,51,38,500 रुपियाँ सङ्घीय सरकारको अनुदान हस्तान्तरण गरेका छौँ। र प्रदेश सरकारबाट आउने अनुदानमा धुनेबेसी नगरपालिकालाई चाहिँ 79,796,86,000 रुपियाँ चाहिँ प्रदेश सरकारको चाहिँ हस्तान्तरण गरेका छौँ हामीले। त्यसै गरेर नेत्रावती गाउँपालिकालाई हामीले चाहिँ 22,57,25,776 रुपियाँ चाहिँ सङ्घीय सरकारकोबाट आउने चाहिँ वित्तीय हस्तान्तरण पैसा चाहिँ हामीले चाहिँ हस्तान्तरण निकासा गरेका छौँ। र त्यसै गरेर प्रदेश सरकारबाट आउने चाहिँ नेत्रावती गाउँपालिकालाई 5,73,73,000 रुपियाँ चाहिँ हामीले निकासा गरेका छौँ। त्यसै गरेर गङ्गा जमुना गाउँपालिकालाई हामीले चाहिँ 35,10,82,086 रुपियाँ सङ्घीय सरकारको वित्तीय हस्तान्तरण अन्तर्गतका चाहिँ अनुदानहरू हस्तान्तरण गरेका छौँ। र त्यसै गरेर प्रदेश सरकारबाट आउनेमा 6,48,22,000 रुपियाँ चाहिँ हामीले चाहिँ गङ्गा जमुना गाउँपालिका हस्तान्तरण गरेका छौँ। र त्यसै गरेर त्रिपुरा सुन्दरी गाउँपालिकालाई सङ्घीय सरकारबाट हस्तान्तरण हुने चाहिँ वित्तीय हस्तान्तरणमा 34,72,13,293 रुपियाँ चाहिँ हामीले हस्तान्तरण गरेका छौँ। र त्यसै गरेर प्रदेश सरकारबाट आउने मा 4,54,75,000 रुपियाँ चाहिँ पैसा चाहिँ वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ हामीले चाहिँ निकासा हस्तान्तरण गरेका छौँ। र त्यसै गरी खनियावास गाउँपालिकालाई हामीले 23,11,37,980 रुपियाँ चाहिँ हामी चाहिँ निकासा गरेका छौँ सङ्घीय सरकारको वित्तीय हस्तान्तरण अन्तर्गतको। त्यसै गरेर प्रदेश सरकार अन्तर्गतको 5,91,63,000 रुपियाँ चाहिँ प्रदेश सरकारको वित्तीय हस्तान्तरण चाहिँ हामीले निकासा भुक्तानी गरेका छौँ। र त्यसै गरेर ज्वालामुखी गाउँपालिकालाई 33,86,68,000 रुपियाँ चाहिँ सङ्घीय सरकारको वित्तीय हस्तान्तरण गरेका छौँ भने प्रदेश सरकारको 6,87,91,000 रुपियाँ चाहिँ हामीले ज्वालामुखीलाई चाहिँ हस्तान्तरण निकासा गरेका छौँ। त्यसै गरेर सिद्धलेक गाउँपालिकालाई 32,75,34,863 रुपियाँ चाहिँ हामीले सङ्घीय सरकारको वित्तीय हस्तान्तरण गरेका छौँ। त्यसै गरेर प्रदेश सरकार अन्तर्गतको 6,83,08,000 रुपियाँ चाहिँ हामीले चाहिँ प्रदेश सरकारको वित्तीय हस्तान्तरणको रकम चाहिँ निकासा गरेको अवस्था छ। र त्यसै गरी गजुरी गाउँपालिकालाई हामीले 33,63,62,664 रुपियाँ चाहिँ सङ्घीय सरकारको वित्तीय हस्तान्तरण गरेका छौँ। र त्यसै गरेर प्रदेश सरकारको 5,71,36,489 रुपियाँ चाहिँ हस्तान्तरण गरेका छौँ। त्यसै गरेर गल्छी गाउँपालिकालाई 33,29,48,372 रुपियाँ सङ्घीय सरकारको वित्तीय हस्तान्तरण गरेका छौँ। त्यसै गरेर प्रदेश सरकार अन्तर्गतको 5,71,36,489 रुपियाँ चाहिँ हामीले चाहिँ वित्तीय हस्तान्तरण गरेका छौँ। त्यसै गरेर थाक्रे गाउँपालिकालाई सङ्घीय सरकार अन्तर्गतको 37,42,88,571 रुपियाँ चाहिँ वित्तीय हस्तान्तरण निकासा गरेका छौँ हामीले। र प्रदेश सरकारको 6,27,38,000 रुपियाँ चाहिँ वित्तीय हस्तान्तरण चाहिँ प्रदेश सरकार अन्तर्गत थाक्रेलाई गरेको अवस्था छ। त्यसै रुबीभ्याली गाउँपालिकालाई 18,09,70,738 रुपियाँ चाहिँ सङ्घीय सरकार अन्तर्गतकोबाट आउने वित्तीय हस्तान्तरण निकासा चाहिँ गरेका छौँ हामीले। र प्रदेश सरकार अन्तर्गतको 4,54,54,000 रुपियाँ चाहिँ यो रुबीभ्याली गाउँपालिकालाई प्रदेश सरकारबाट आएको अन्तर्सरकार वित्तीय हस्तान्तरण चाहिँ निकासा गरेका छौँ हामीले। र बेनीघाट गाउँपालिकालाई सङ्घीय सरकार अन्तर्गतको 43,11,97,600 रुपियाँ चाहिँ निकासा गरेका छौँ। र प्रदेश सरकारको चाहिँ 6,52,29,218 रुपियाँ चाहिँ हामीले चाहिँ यो प्रदेश सरकारबाट आएको वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ रकम बेनीघाट गाउँपालिकालाई चाहिँ आर्थिक वर्ष 80-81 मा चाहिँ हामीले हस्तान्तरण गरेको अवस्था छ।
यसमा अब के अरे,